रवि लामिछानेको बन्दी प्रत्यक्षकरणको रिटमाथि सुनवाई सकियो। धेरै दर्शक महानुभावहरूलाई यो विषयवस्तु त्यति जानकारी नहोला। दर्शकबिनहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरूको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षकरणको रिटमाथि सुनवाई सकिएको छ। त्यस्तै गरी न्यायाधीश नहकुल सुवेदी र अब्दुल अजिज मुसलमानको इजलासमा लामिछानेको बन्दी प्रत्यक्षकरणको रिटमाथि सुनवाई सकिएको हो। दर्शकबिनहरू, त्यस्तै गरी उक्त निवेदनमा विपक्ष बनाइएको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हुनुपर्नेमा प्रधानमन्त्री तथा मन्त्री परिषदको सचिवालय उल्लेख भएपछि उक्त त्रुटि सम्बोधनको माग गर्दै रवि लामिछानेले सर्वोच्च अदालतमा अर्को निवेदन समेत दिएका थिए। सहकारी ठगी मुद्दामा रवि लामिछाने हाल भैरवा कारागारमा रहेको जानकारी आएको छ। यो त जो कोहीलाई पनि थाहा भएकै कुरा होला। उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। दर्शकबिनहरू, उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछाने कारागारबाटै उच्चको आदेशको खारेज माग गर्दै बाहिरबाट मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। सो रिटमा सर्वोच्चले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ। तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षकरणको रिट दायर गरेका हुन् भने सो रिटमा सर्वोच्चले रवि लामिछानेलाई थुनामा राख्नुको कारण समेत सोधेको छ। भने गत माघ 6 गते जिल्ला सहकारी वकिल कार्यालय रूपन्देहीले बुटोल स्थित सुप्रिम बचत तथा ऋण सहकारी संस्थाको रकम ठगी प्रकरणमा रवि लामिछानेलाई समेतलाई प्रतिवादी बनाउँदै जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर गरेको थियो। दर्शकबिनहरू, सहकारीको रकम अपचलन गरेको कसुरमा कुल 42 जना विरुद्ध मुद्दा दर्ता भएको थियो। भने ती 42 जनाबाट सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा कुल 1 अरब 43 करोड 86 लाख 2,135 रुपैयाँ बिगो माग दाबी गरिएको थियो। त्यसपछि माघ 13 गते जिल्ला अदालत रूपन्देहीमा थुनछेक बहस सकिएपछि गोर्खा मिडियाका तत्कालीन पूर्व प्रबन्ध निर्देशक रहेका रवि लामिछानेलाई न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले 1 करोड रुपैयाँ धरौटीमा छाड्न आदेश गरेको थियो। दर्शकबिनहरू, त्यस्तै गरी जिल्ला अदालत रूपन्देहीले धरौटीमा रिहा गर्ने आदेश जारी गरे पनि प्रतिवादी रवि लामिछानेलाई धरौटी नभई थुनामै राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालय फागुन 22 गते उच्च अदालत पुगेका थिए। भने फागुन 26 गते रवि लामिछाने पनि जिल्ला अदालतको 1 करोड धरौटीको आदेशको खारेजीको माग गर्दै उच्चमा निवेदन समेत दिएका थिए। दर्शकबिनहरू, तपाईहरुले यसबारे के भन्न चाहनुहुन्छ र यस विषयवस्तुमा एलेक्स प्रोबाट यस्तो कमेन्ट आएको छ। उच्च अदालत तुलसीपुर बुटोल इजलासले जिल्लाको आदेश उल्ट्याउँदै रवि लामिछानेलाई पूर्वपक्षका लागि कारागार पठाउन आदेश दिएको थियो। भने उच्च अदालतले पूर्वपक्षका लागि कारागार पठाएपछि रवि लामिछानेले कारागारबाटै उच्चको आदेश खारेजको माग गर्दै बाहिरबाटै मुद्दा लड्न पाउनुपर्ने मागसहित सर्वोच्चमा रिट दायर गरेका थिए। दर्शकबिनहरू, सो रिटमा सर्वोच्चले कैफियत प्रतिवेदन पेश गर्न आदेश जारी गरेको छ र तत्काल छुट्ने अवस्था नभएपछि रवि लामिछानेले बन्दी प्रत्यक्षकरणको रिट दायर गरेका हुन्। भने सो रिटमा सर्वोच्चले रवि लामिछानेलाई थुनामा राख्नुको कारण सोधेको छ। उच्चको फैसला कार्यान्वयन विरुद्ध बन्दी प्रत्यक्षकरणको रिट। दर्शकबिनहरू, तपाईहरूको मनमा लागेको जिज्ञासा जस्ताको त्यस्तै कमेन्ट गर्न पनि नभुल्नुहोला र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरूलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। मायाले मिडिया हेर्दै गर्नुहोला। हस्त धन्यवाद।